आज वैशाख 15 गते उपनिर्वाचन बिहान 7 बजेबाट सुरु भएको मतदानको समय सकियो। मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगको तर्क। मतदानको समय सकिँदा इलाम 2मा 66,000 हाराहारी मत खसेको अनुमान गरियो। इलाम 2मा 57% मत खस्यो। भोलि बेलुकासम्म अन्तिम परिणाम आइसक्ने। उपनिर्वाचनमा घट्यो उत्साह। बझाङमा 51% मत खसालियो। मत प्रभावित पार्न खोजेपछि इलाममा एक्जिट पोल संस्थाका केही व्यक्ति पक्राउ परे। इलाम 2 को उपनिर्वाचन पार्टीको ब्यास लाएर मतदानमा सहभागी भएपछि रासोपाका उम्मेद्वार मिलन लिम्बूलाई कारबाही गर्न प्रमुख निर्वाचन आयुक्त थपलियाको निर्देशन। आशा रहेको छ यहाँको माटो र जनताको सेवा गर्ने मौका मिल्नेछ भन्दै मतदान गरिसकेपछि मिलन लिम्बूको आशा। मतदान गरेपछि सुहाङ नेवाङले भने इलाम नयाँ युगमा अग्रसर भएको छ। बुवा सुभाष नेमाङलाई सम्झिएर भावुक बने सुहाङ नेवाङ। इलाम 2मा आज रातिदेखि नै मतगणना हुने, बझाङको भोलि मात्र गनिने। इलाम 2 को उपनिर्वाचन मतगणना स्थल तयारी अवस्थामा राखियो। इलामको सिटी हलमा लगाइयो तार जाली। आजै राति मतगणनाको तयारी। कुनै पनि मान्छे भित्र छिर्न नपाइने। नेपाली टिमका कप्तान रोहित पौडेलको शतकमा वेस्ट इन्डिज ए माथि नेपालको उत्कृष्ट जितबाट खेलको सुरुवात। रुसी सेनामा गएका परिवारजनको उद्धारको माग गर्दै अनसन बसे। रुसी सेनामा भर्ती भएका तनहुँका 9 युवक अझै पनि सम्पर्कविहीन। बेल्जियममा सडक दुर्घटना हुँदा एकजना नेपालीको ज्यान गयो। नागरिक उन्मुक्ति पार्टीको विवाद। रञ्जिता र रेशमको मिलन। लुम्बिनी र सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने रेशम चौधरीको घोषणा। हामी बालुवाटारमा सँगै रहेका छौँ, बुढाबुढीबीच मेलमिलाप भयो भन्दै अध्यक्ष रञ्जिता श्रेष्ठको तर्क। तागत भए कुन नेताले रवि लामिछानेलाई अफर गरेको हो जनता सामु ल्याउन रासोपाका नेताहरूलाई काङ्ग्रेसका नेता केसीको चुनौती। र लगानी सम्मेलनको पूर्व सन्ध्यामा स्वदेशी लगानीकर्ताहरू सडकमा। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख 15 गते शनिबार, विशेष गरी उपनिर्वाचनको पछिल्लो अपडेट लिएर यहाँ सामु उपस्थित भएका छौँ। विशेष गरी इलाम र बझाङमा शान्तिपूर्ण रूपमा मतदान सकिएको छ, यसबारेमा जानकारी दिनेछौँ। मतदान गरिसकेपछि नेताहरूको भनाई के कस्तो रहेको छ त, मतगणना स्थलको अवस्थाको बारेमा जानकारी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। आज बिहानबाट सुरु भएको मतदानको समय सकिएको प्रसङ्गबाट। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन अन्तर्गत मतदान प्रक्रिया सम्पन्न भएको छ। आज शनिबार बिहान 7 बजेदेखि सुरु मतदान अघि बेलुका 5 बजे सम्पन्न भएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार इलाम 2मा 66,000 हाराहारी मत खसेको अनुमान गरिएको छ। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिएका छन्। यो भनेको 57% मतदान रहेको छ। इलाम 2मा 1,15,889 मतदाता रहेका छन्। हृदयघातको कारण गएको भदौ 26 गते सुभाष चन्द्र नेमाङको निधन भएपछि रिक्त प्रतिनिधि सभा सदस्य पदको निम्ति उपनिर्वाचन गरिएको हो। 42 वडा रहेको यो निर्वाचन क्षेत्रमा 79 मतदान स्थल कायम गरिएको थियो। ती मतदान स्थलमा 149 मतदान केन्द्र रहेका थिए। शान्तिपूर्ण ढंगबाट मतदान सम्पन्न भएको प्रजिय यादवले जानकारी दिएका छन्। इलामका मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले 60% मत खस्ने अनुमान गरिएको भए पनि योभन्दा कम खस्ने अनुमान गरेका हुन्। इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा 19 जना उम्मेद्वार रहेका छन्। उनीहरूमध्ये 12 जना दलका तर्फबाट उम्मेद्वार रहेका छन्, बाँकी स्वतन्त्र रूपमा रहेका छन्। उम्मेद्वार मध्ये एमालेका सुवाङ नेमाङ र काङ्ग्रेसका डम्बर खड्का बीचमा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। सो क्षेत्रमा रासोपाका मिलन लिम्बू र पहिचान पक्षधरका उम्मेद्वार डकेन्द्र सिंह थेगिमको समेत प्रभाव रहेको बताइएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बझाङमा 54% मतदान होला भन्ने अपेक्षा रहेको थियो। 50 देखि 51% हाराहारी होला जस्तो देखिएको छ। यद्यपि अहिलेसम्म आधिकारिक विवरण आएको छैन। उनले इलामको एउटा मतदान केन्द्रमा सामान्य विवाद बाहेक अन्य सम्पूर्ण मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भएको जानकारी दिएका छन्।
यसै गरी इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइरहेको बेला मतदान प्रभावित पार्न खोजेको भन्दै एक संस्थाका केही व्यक्ति पक्राउ परेका छन्। आज शनिबार दिउँसो मतदान भइरहेको बेला मतदान केन्द्रहरूमा पुगेका एक्जिट पोल भन्ने संस्थाका व्यक्तिहरूले मतदाता प्रभावित पार्न खोजेपछि स्थानीय प्रशासनले नियन्त्रणमा लिएको निर्वाचन आयोगले जानकारी दिएको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको जनाइएको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले इलाम 2 का राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मिलन लिम्बूलाई कारबाही गर्न निर्देशन दिएका छन्। लिम्बूले मतदानको क्रममा आफ्नो पार्टीको चुनाव चिन्ह घन्टीको ब्याज कोटमा लगाएका थिए। उक्त तस्बिर सामाजिक सञ्जालमा आफैले पोस्ट गरेका थिए। प्रमुख आयुक्त थपलियाले उक्त कार्य निर्वाचन आचार संहिता अनुसार नभएको भन्दै कारबाही गर्न जिल्ला निर्वाचन अनुगमन समितिलाई निर्देशन दिएको जानकारी दिएका छन्। इलाम 2 मा रासोपाका उम्मेद्वार मिलन लिम्बूबाट आचार संहिता उल्लङ्घन भएको देखिएको छ। स्पष्टीकरण सोध्नेछौँ, चित्तबुद्धो जवाफ नआए कारबाही गरिने चेतावनी दिएका छन्। उनले अनुगमन समितिलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा कारबाहीको प्रक्रिया अघि बढाउन निर्देशन समेत दिएको जानकारी दिएका छन्। प्रतिनिधि सभा सदस्यको लागि इलाम क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मिलन लिम्बूले पहिलो पटक आफूले आफैलाई भोट हाल्न पाउँदा रोमाञ्चक अनुभूति भएको बताएका छन्। आज शनिबार बिहान इलामको माङसेबुङ 2 दहगाउँ स्थित जनता कल्याण मावि स्थित मतदान केन्द्र पुगेर मतदान गरेपछि पत्रकारहरूसँग कुरा गर्दै लिम्बूले जीवनमा पहिलो पटक आफै उम्मेद्वार र मतदाता दुवै हुँदा फरक अनुभव भएको प्रतिक्रिया दिएका छन्। साथै उम्मेद्वार लिम्बूले जनताले मत दिएर इलामको माटो र बासिन्दाको सेवा गर्ने अवसर दिने विश्वास व्यक्त गरेका छन्। उनले भने, आशा छ जनताले दिएको यो मतले यहाँको माटो र जनताको घरमा सेवा गर्ने मौका मिल्नेछ। यस क्रममा उनले इलाममा शान्तिपूर्ण रूपमा मतदान भएको पनि जानकारी दिएका छन्। यसैगरी प्रतिनिधि सभा सदस्यको लागि इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार सुभाष नेमाङले पहिलो पटक आफै उम्मेद्वार बनेर मतदान गर्न पाउँदा एकदमै उत्साह महसुस भएको बताएका छन्। आज बिहान स्थानीय महेन्द्र रत्न बहुमुखी क्याम्पसको ग मतदान केन्द्र पुगेर मतदान गरेपछि कुराकानी गर्दै उनले अब जनताको अवस्था परिवर्तनको लागि यसलाई सुनौलो अवसरको रूपमा लिएको बताएका छन्। मैले पहिलो पटक उम्मेद्वार बनेर मताधिकार प्रयोग गरे, अत्यन्तै उत्साह महसुस गरेको छु। यो व्यवस्था परिवर्तनको लागि अग्रजले गरेको योगदानलाई सम्झँदै थप जिम्मेवारी बोध भएको छ। व्यवस्था परिवर्तन भएको छ। अब अवस्था परिवर्तन गर्नको लागि यो सुनौलो अवसरको रूपमा लिएको छु। मतदानको क्रममा आफ्ना बुवा तथा एमालेका तत्कालीन केन्द्रीय उपाध्यक्ष सुभाष नेमाङलाई सम्झिएर भावुक भएको बताएका छन्। मताधिकार प्रयोग गर्दा गर्दै बुवा सुभाष नेमाङलाई सम्झेर म निकै भावुक भएँ। 1.5 वर्ष अगाडि बुवासँगै यस्तै चुनावी कार्यक्रममा हिँडेको अत्यन्तै याद आएको उनको भनाई रहेको छ। यसैगरी उनले चुनावमा आफ्नो जित हुनेमा आशावादी रहेको प्रतिक्रिया पनि व्यक्त गरेका छन्। निर्वाचन आयोगले इलाम क्षेत्र नम्बर 2 को मतगणना आजै राति सुरु हुने जनाएको छ। बझाङको भने मत आइतबार बिहान 11 बजेदेखि गणना थालिने बताइएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले इलामको मतगणना राति 12 बजेदेखि नै सुरु हुने सम्भावना रहेको बताएका छन्। उनले सोही अनुसार तल निर्देशन दिइसकेका छन्। सबै मतदान केन्द्रबाट राति 10 बजेसम्ममा मतपेटिका सदरमुकाम आइसक्ने अनुमान गरिएको छ। इलाममा गत वर्ष निर्वाचनमा 60% मत खसेकोमा यसपटक 63% सम्म पुग्ने अनुमान रहेको थपलियाको भनाई रहेको छ। इलाम 2 मा भएको उपनिर्वाचन अन्तर्गत मतदान सम्पन्न भएपछि मतगणनाको लागि मतगणना स्थल तयारी अवस्थामा राखिएको छ। इलाम 7 मा रहेको गौतम बुद्ध सम्मेलन केन्द्र सिटी हल मतगणनाको लागि तयारी अवस्थामा राखिएको छ। मतगणना स्थलमा तारको जाली लगाइएको छ। मतगणना भएसँगै यो स्थानमा कोही पनि पस्न नपाउने गरी व्यवस्था गरिएको छ। आजै राति 10 बजे भित्र मतपेटिका जिल्ला ल्याउने तयारी गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। त्यसपछि सर्वदलीय बैठक बसेर मतगणना अघि बढाउने तयारी रहेको छ।
5 खेलको T20 सिरिजको पहिलो खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले पराजित गरेको छ। वेस्ट इन्डिज एले दिएको 205 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। नेपालको लागि कप्तान रोहित पौडेलले उत्कृष्ट शतक प्रहार गरेका छन्। उनले 54 बलको सामना गर्दै 112 रन बनाएर आउट भए। दिपेन्द्र सिंह एरी 24, कुशल मल्ल 16, कुशल भुर्तेल 16, विवेक यादव 7 र अनिल कुमार शाह 5 रनमा आउट भएका हुन्। गुलसन झा 9 र प्रतीश जीसी 5 रनमा अभिजित रहे। अन्तिम ओभरमा 9 रन आवश्यक रहेको थियो। प्रतीश र गुलसनले पहिलो र दोस्रो ओभरमा 1-1 लिए। तेस्रो र चौथो बलमा गुलसनले लगातार चौका प्रहार गर्दै नेपाललाई जितमा धकेलेका हुन्। यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिज एले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 204 रनको लक्ष्य दिएको थियो। रुसी सेनामा भर्ती भएका नेपालीका परिवारले आफन्तको उद्धारको माग राख्दै सामूहिक अनसनलाई जारी राखेका छन्। शुक्रबारदेखि काठमाडौँको माइती घरमा सुरु भएको अनसन अहिले रत्न पार्क नजिकै शान्ति बाटिकामा जारी रहेको छ। उनीहरूले दबाब बढाउनको लागि बालुवाटार स्थित रुसी राजदूतावास अगाडि पुगेर पनि अनसन गरिसकेका छन्। उक्त अनसनमा रहेकी पीडित किर्तु भण्डारीले 9 दिनदेखि आमरण अनसन बसे पनि सरकारको तर्फबाट केही प्रतिक्रिया नआएको गुनासो गरेकी हुन्। रुसी सेनामा रहेका 691 जनाको विवरण सङ्कलन गरेको भन्दै 400 भन्दा बढी मानिस सम्पर्कमा रहेको र अरू सम्पर्कविहीन रहेको भण्डारीले जानकारी दिएकी हुन्। यसैगरी रुसी सेनामा भर्ती भएका यहाँका 9 युवा अझै परिवारको सम्पर्कमा नआएपछि परिवारजन शोक र चिन्तामा परेका छन्। रुसी सेनामा भर्ती भएका आफ्ना सन्तान सम्पर्कविहीन भएपछि अभिभावक लगायतका परिवार चिन्तामा परेका हुन्। रुसी सेनामा भर्ती भएका आफ्ना सन्तानलाई सुरक्षित रूपमा स्वदेश ल्याइदिन पहल गर्न परिवारजनले जिल्ला प्रशासन कार्यालयमा रहेको सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत आप्रवासी स्रोत केन्द्रमा निवेदन परेको केन्द्रका परामर्शदाता गोमा तिवारीले जानकारी दिएका हुन्। रुसी सेनामा ब्यासका 3, देवघाट गाउँपालिकाका 1, भानु नगरपालिकाका 3, शुक्ला गण्डकी नगरपालिकाका 1 र म्याग्दी गाउँपालिकाका 1 जना गरी 9 जना युवा सम्पर्कविहीन भएकाले खोजी गरी सकुशल स्वदेश फिर्ता गरिदिन माग गर्दै निवेदन परेको बताएका छन्। सम्पर्कविहीनहरूको खोजीको लागि कन्सुलर विभागमा व्यक्तिको आवश्यक सम्पूर्ण कागजात पठाइसकिएको केन्द्रले जानकारी दिएको छ। बिचौलिया मार्फत 5 लाखदेखि 6 लाख रुपियाँसम्म तिरेर भिजिट भिसा मार्फत रुसी सेनामा भर्ती गराइएको समेत परामर्शदाता तिवारीको भनाई रहेको छ। केन्द्रका जिल्ला संयोजक लुना राणाले तनहुँबाट अन्य व्यक्ति समेत रुसी सेनामा भर्ती भएको हुन सक्ने आकलन गरिएको जानकारी दिएका छन्। बेल्जियमको मोल सहरबाट आफैले गाडी चलाएर आइरहेका पर्वत जलजला 6 का वीर फगामी मगरलाई ट्रकले ठक्कर दिँदा घटनास्थलमै दुखद मृत्यु भएको छ। जापानी खानाको व्यवसाय गर्दै आएका फगामी आफूले चलाएका रेस्टुरेन्टहरूमा काम गर्ने कामदारहरू लिन भ्यान लिएर सहर जाँदै थिए। यो गत बिहिबार दिउँसो 1 बजेतिरको घटना भएको बताइएको छ। प्रहरीका अनुसार फगामीको भ्यान ठुलो ट्रकको पछि छिरो र पछाडिबाट आएको अर्को ट्रकले हिर्काउँदा नराम्रोसँग छेदविच्छेद भएको थियो। एयर ब्याग समेत खुलेको भए ज्यान जोगिन सक्थ्यो, तर एयर ब्याग खुलेन। श्रीमतीसँग मिलेर व्यवसाय गर्दै आएका फगामीका 12 वर्षकी छोरी र 2 छोरा रहेका छन्। स्थानीय शवगृहमा उनको शव राखिएको छ। मे 4 को दिन उनको दाह संस्कार गरिने सल्लाह भएको रामबहादुर पुन मगरले जानकारी दिएको छ। यसैगरी बेल्जियमको प्रहरीले घटनाको अनुसन्धान गरिरहेको बताएको छ। नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद मिल्नेतर्फ उन्मुख भएको छ। खास गरी संस्थापक रेशमलाल चौधरी र पार्टीकी संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ बीचको विवादको कारण पार्टी विभाजनको मुखमा रहेको थियो, तर यी दुवैबीच सम्बन्धमा नाटकीय सुधार आएको छ। रेशमले आज रञ्जितालाई पार्टी र सरकार दुवै चलाउन अनुमति दिएका छन्। रञ्जितासँगको तस्बिर साझा गर्दै रेशमले अब लुम्बिनी र सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता लिने घोषणा गरेका छन्। रेशमले महासचिव ठाकुर सिंह थारूलाई साक्षी राखेर पार्टी र सरकार दुवै रञ्जितालाई नै चलाउन दिने आग्रह गरेको कुरा पनि सञ्जालमा पोस्ट गरेका छन्। उता रञ्जिताले पनि नागरिक उन्मुक्ति पार्टी जसको हो उसैको भन्दै रेशमलाई नै संस्थापक स्वीकार गरेकी छिन्। उनले आफ्नो पार्टीभित्र धेरै खेल्न नखोजे हुने चेतावनी दिएकी छिन्। उनले आफूहरू दुई पति पत्नीलाई छुट्याएर कसैको केही नहुने भन्दै सचेत गराएकी हुन्। उनले भनिन्, हामी अहिले बालुवाटारमा सँगै रहेका छौँ, बुढाबुढीबीच मेलमिलाप भएको हो।
हो। खै राजनीति त के हो, हामी बीच मेलमिलाप भएको छ, तर रेशम र रञ्जिता बीचको राजनीतिक विवाद यति गहिरिएको छ कि त्यो मुद्दा बनेर सर्वोच्च अदालतसम्म पुगेको छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीले नयाँ दलहरूले राम्रो काम गर्लान् भनेको त उनीहरू नै भ्रष्टाचारको दलदलमा फसेको टिप्पणी गरेका छन्। नयाँ वर्ष 2081 को अवसरमा आज आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। काङ्ग्रेसले राजसपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको भन्ने विषयमा प्रमाण र तागत भए कुन नेताले कसलाई के अफर गरेको हो नेपाली जनता सामु उजागर गर्न केसीले चुनौती दिएका छन्। उनले आफूले बुझेसम्म काङ्ग्रेसका कोही पनि नेताले रवि लामिछानेलाई अफर नगरेको जिकिर गरेका छन्। उनले जनप्रियताको नाममा हुनै नसक्ने काम गर्छु भन्नेहरूसँग नेपाली काङ्ग्रेस निरन्तर लड्नु पर्ने पनि टिप्पणी गरेका छन्। लगानी सम्मेलनको पूर्व सन्ध्यामा स्वदेशी लगानीकर्ताहरू सडकमा उत्रेर प्रदर्शन गरेका छन्। स्वदेशी लगानीकर्ताको सुरक्षा गर, नसके बन्द गर भन्ने नारासहित आज पुँजी बजार सङ्घर्ष समितिले माइती घरमा विरोध प्रदर्शन गरेको हो। विदेशी लगानीकर्ता भन्दा पहिले नेपाली लगानीकर्ताहरूको समस्या बुझिदिन, प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने काम बन्द गर्न, लगानीको वातावरण बनाउनु पर्ने माग सहितका नाराहरू लिएर लगानीकर्ताहरू सडकमा आएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।